अपने भगवानपुर गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत जे यह अबैवला अखार 10 गते भीतर अपने के गाउँ सभा के आह्वान सेहो करबाक अछि। वास्तवमे विगत सालसँ एहि आर्थिक वर्षमे गाउँ सभा के योजना, नीति तथा कार्यक्रम केहन किसिम के रहतै, कनि प्रश्न कऽ दियौ ने।
नमस्कार, म शिवेन्द्र कुमार मण्डल, प्रमुख प्रशासकीय अधिकृत, भगवानपुर गाउँपालिका। अब हाम्रो के छ भने अब 79/80 को लागि बजेट तर्जुमाको काम भइरहेको अवस्था छ र यहाँ बजेट तर्जुमा गर्नको लागि हाम्रो गठन भएका सम्पूर्ण समिति, आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, संस्थागत क्षमता विकास, सुशासन समिति, यो सबै समितिमा प्राय हाम्रो समावेशी ढङ्गले बजेट बनाउने कामको सुरुवात सुरु भइरहेको अवस्था छ र लगभग लगभग 50% सकेको अवस्था पनि छ। अब के छ भने यो बजेटको हाम्रो मुख्य उद्देश्य के रहेको छ भने यसपालि हाम्रो गाउँपालिका अध्यक्षज्यूले सबभन्दा पहिला हाम्रो यो भूभागको शिक्षा अवस्था कमजोर देखिएकोले शैक्षिक पूर्वाधार विकास गर्ने र शैक्षिक पूर्वाधार विकास गरेर शैक्षिक प्रशासन र विद्यार्थी कसरी विद्यालयमा सही समयमा कक्षा जाओस्, हैन, फर्केर आउनु नपरोस् जस्ता कार्यक्रमहरू ल्याउँदैछ। जस्तै उहाँले थप व्यवस्था चाहिँ पोसाकको क्षेत्रमा, अरू हाम्रो जुन परीक्षा सञ्चालन त्यो पद्धतिमा देखि लिएर हाम्रो स्थानीय पाठ्यक्रम विकास, त्यस पछाडि हाम्रो जुन मोडेल छ, अब कतिपय जुन स्कुलहरू अलि संस्थागत बलियो छ त्यसमा अलि इङ्ग्लिस मिडियममा कक्षा सुरु गर्ने, त्यसको लागि बजेटको व्यवस्थापन गर्दै गरेको अवस्था छ। त्यस्तै हाम्रो शिक्षापछि स्वास्थ्यको क्षेत्रमा यहाँ अहिले तपाईँको 5वटा वडामा, 3वटा वडामा पूर्वाधार सहितको स्वास्थ्य चौकीहरू रहेको छ र त्यसलाई थप विस्तार गर्ने, 2टा वार्डमा पनि भौतिक पूर्वाधार संरचना गरेर, दरबन्दी सिर्जना गरेर, त्यो अनुसारको जनशक्ति व्यवस्थापन गरेर त्यता पनि स्वास्थ्य सेवा सुचारू गर्ने उहाँको लक्ष्य रहेको छ। र अब यो आवदेखि हामीले 24 our PHC emergency service पनि सञ्चालन गर्ने, त्यहाँ पूर्वाधार सहितको एम्बुलेन्स राख्ने, जनरेटर व्यवस्थापन गरेर अनि त्यहाँ पुरै बेड सेट जति छ बिरामीलाई दिनुपर्ने कुराहरू थप व्यवस्थापन गरेर कार्यक्रम ल्याइरहेको अवस्था छ। त्यस्तै त्यो पछि कृषि क्षेत्रमा, हैन, कृषि क्षेत्रमा यो भूभाग कृषि एकदम धेरैभन्दा धेरै मान्छे कृषिमा निर्भर रहेकोले कृषि क्षेत्रमा पनि उहाँको जस्तै मल खादको अभावले गर्दा मान्छेलाई, हैन, किसानलाई एकदम समस्या परेको अवस्था छ। र हाम्रो अहिले कृषि सूचीकरणको काम पनि, हैन, लगभग लगभग धेरै भएको अवस्थामा अब कुन किसान उनलाई क्याटेगराइज गरेर कुन किसानले कति मल खाद चाहिन्छ त्यही अनुसारमा एउटा डाटा लिएर त्यही अनुसार बिक्री वितरण गर्ने, अनुदानमा उपलब्ध गराउने जस्ता कार्यक्रमहरू उहाँ ल्याउँदै हुनुहुन्छ र हाम्रो बोर्डमा पनि, हैन, एकदम छलफल भएर त्यो बढेको अवस्था छ।
अधिकृत साहब, जे वास्तव में कहावत है, अपनो अनुभव करने है, सरकारी दवाई आ सरकारी स्कूल के पढ़ाई ओहने ओहने छै। वास्तव में अपने एकटा युवा छी और नया सोच के सेहो छी। वास्तव में अपने जे ई आंकलन कयल जाय तऽ शिक्षा आ स्वास्थ्य के अवस्था बहुत दयनीय भेल छै। वास्तव में एकरा एकटा उजागर करै ला और शिक्षा के एकटा सहजीकरण, नीक सहजीकरण होय, ओहि के लेल खास कऽ कऽ कहऽ पड़ै तऽ केहन बजेट सब होतै, बुलेट में कहऽ पड़ै तऽ बुदागत रूप में?
बुदागत रूपमा भन्दाखेरि अब हाम्रो शिक्षाको गतिविधिको लागि सबभन्दा पहिला म पनि अनुगमनमा बजेटको तर्जुमाको क्रममा म पनि धेरै विद्यालयमा पुगेँ। पुग्दाखेरि त्यहाँ सबभन्दा पहिले पूर्वाधारको अवस्था देखिएन के। अब विद्यार्थीलाई रोक्न सक्ने गरी घर हुनु पर्यो, त्यहाँ फर्निचर व्यवस्थापन हुनु पर्यो, कम्पाउन्ड हुनु पर्यो, खानेपानीको व्यवस्था हुनु पर्यो, शौचालय व्यवस्था हुनु पर्यो। त्यतातिर पनि यहाँको प्राथमिक विद्यालयमा एकदम अभाव देखिएको अवस्था छ। एउटा यो पक्षलाई हामी सुधार गर्छौँ। अर्को अब स्कुल म्यानेजमेन्ट, अब प्रहरूलाई एउटा स्कुल विद्यालय कसरी व्यवस्थापन गर्ने त्यो सम्बन्धमा हामी अन्तर्क्रिया माने हाम्रो एउटा पुनर्ताजगी तालिम भन्ने शीर्षक छुट्याएर उहाँहरूलाई तालिम दिने अनि विद्यालय प्रशासनलाई कसरी राम्रो पार्न सकिन्छ, त्यसपछि स्टुडेन्टहरूलाई विद्यार्थीलाई कसरी एट्र्याक्सन गर्ने त्यो शिक्षाप्रति, हैन, शिक्षामा सुधार ल्याएर एट्र्याक्सन कसरी गर्ने त्यसको लागि हामीले अब भौतिक रूपमा पनि केही केही कार्यक्रम ल्याउँदैछौँ। जस्तो पोसाकको कुरा उहाँ गर्नुभएछ, छात्रालाई यसो पोसाक दिने, त्यस पछाडि खाजाको लागि पनि हामी एउटा सेड्युल बनाएर नियमित रूपमा त्यो सेड्युल पालना गरी गरी कार्यक्रम व्यवस्थापन गर्ने। त्यसपछि विद्यार्थीको स्तरलाई जस्तै सबैलाई पास गर्ने, हैन, त्यस्तो पद्धतिलाई हटाएर अहिले हामी एउटा सिस्टम बनाएर जस्तै अब एउटा विद्यालयमा जाँच गरेको कापी अर्को विद्यालयमा पठाएर त्यो मूल्याङ्कन अलि सही हुन्छ भनेर हामी त्यतातिरको लागि पनि बजेट छुट्याउँछौँ। अनि यसो अब शिक्षा समितिबाट हैन, अब त्यो मासिक रूपमा पनि बैठक बसेर के के विद्यालयमा भयो हैन, त्यस्तो कुरामा हामीले थप सुधार गर्दै जाने हाम्रो रणनीति अहिलेको छ।
अधिकृतजी, अखन देखल जाय त युवा सब देश के बड़का शक्ति होइ छै, मुदा बाध्यात्मक अवस्था में उ सब रोजगारी नहीं पाबि कऽ, स्वरोजगारी नहीं भऽ कऽ उ सब दिन प्रतिदिन वैदेशिक रोजगार में खाड़ी मुलुक ओकरा सबले जाइले बाध्य बनि रहल छै। वास्तव में एहि बेर के गाउँ सभा में गाउँ सभा के नीति कार्यक्रम तथा बजट में ओकरा सबके स्वरोजगारी के लेल, ओकरा सबके एहि जे व्यवस्थापन करे के लेल केहन योजना सब रहतै?
अब हाम्रो यो वैदेशिक रोजगार क्षेत्रको लागि हामी सबभन्दा पहिला के गरेका छौँ, एउटा समावेशी रूपमा जस्तै युवाहरूलाई लक्षित गरेर हैन हामीले प्राविधिक यसो सिप विकास गर्ने कामको लागि हामी पनि बजेट छुट्याएको अवस्था छ। जस्तै उहाँहरूलाई ड्राइभिङ प्रशिक्षण दिने, हामी इलेक्ट्रिसियन प्रशिक्षण, कम्प्युटरको प्रशिक्षण दिने र यता व्यावसायिक मूलक हैन हामीले खेतीको कसरी सुरुवात गर्ने हैन, व्यावसायिक हामीले पनि व्यावसायिक गर्नको लागि जुन हामीलाई ओरिएन्टेसन चाहिन्छ त्यस्तो त्यस्तो बजेट पनि हामी छुट्याएका छौँ। र अब सिकेपछि उहाँहरूलाई अब जस्तै हामीले केही सहयोग गर्नु पर्यो, कुनै प्रविधि हस्तान्तरण गर्यो भने त्यतातिर पनि हाम्रो बजेट छ।
अधिकृत साहब, अखन खास कऽ कहरे पड़े त ई क्षेत्र एकटा कृषि में पूर्ण रूप में निर्भरता छै। आ अखन देखल जाय त खेतीपाती के समय चलि आयल छै, असार चलि आयल छै, खाद मल के ततबे आवश्यकता छै, ततबे दिकदारी सेहो छै। वास्तव में एकरा तू के तू आवश्यकता किसान सबके आवश्यकता परिपूर्ति करऽ के लेल अखन गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत के हैसियत से अपने केहन योजना सब देख रहल छी?
अब हाम्रो यो कृषि क्षेत्र भन्नाले आर्थिक हैन विकासभित्र पर्छ। अब यो कृषि क्षेत्रको लागि हामीले हाम्रो बजेटमा जस्तै बिउ बिजन हैन, बिउ बिजन ब्याङ्क स्थापना गर्ने हैन, किसानलाई उन्नत खालको बिउ दिन भनेर हाम्रो कार्यक्रम रहेको छ। त्यस पछाडि अब बिउ भएपछि उहाँहरूलाई मल खादको लागि अब यस्तै हामीसँग त उत्पादन छैन, तर किसानलाई कुन समयमा चाहिन्छ त्यो समयमा हामीले उपलब्ध गराउनको लागि अब खरिद प्रक्रिया कसरी गर्ने त्यो सम्बन्धी हैन हामीले त्यो बढाउनको लागि अहिले त्यो विषयमा पनि अब खाद मल एउटा सहकारी मार्फत दियो भनेर हाम्रो नेपाल सरकारको पनि जुन सिद्धान्त रहेछ त्यसलाई हामी त्यही अङ्गीकार गर्दै अगाडि बढ्दै त्यो शीर्षकमा पनि खाद बिउ मल खरिद गर्नको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ।
अन्तमे अपने सब जाति वर्ग समुदाय के समेट कऽ एकटा जे पूर्ण रूप में एकटा सबके हित में पूर्ण रूप में बजेट होते ताहिमे अपने भगवानपुर गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत के हैसियत से ओकरा सबके पक्ष में होते से अपने विश्वासता के की आधार देबै?
अब यो भन्दाखेरि हामीले यो बजेट बनाउँदाखेरि वास्तवमा हामीले सबै क्षेत्रलाई, यहाँ दलित मान्छे बस्छ, दलित उन्मुख कार्यक्रम हामी ल्याएको छौँ, महिला छ महिलाको लागि ल्याएको छौँ, जनजातिको बस्ती पनि छ जनजातिको लागि हामी ल्याएका छौँ। त्यस पछाडि अपाङ्ग हैन हाम्रो समुदायमा अपाङ्ग व्यक्तिहरूको लागि पनि छुट्टै हाम्रो कार्यक्रम रहेछ, महिलाहरूको लागि छ। त्यस पछाडि हामी हाम्रो समाजमा भएका जस्तै जुन अन्धविश्वासका कुराहरू छन् त्यसलाई कसरी रोकथाम गर्ने त्यसको लागि पनि जनचेतनामूलक कार्यक्रमहरू रहेको छ अनि युवा लक्षित पनि कार्यक्रमहरू रहेको छ। यो समग्र रूपमा भन्दाखेरि यो बजेट एकदम समावेशी खालको छ र सायद यो बजेटले यहाँ भगवानपुर गाउँपालिकाको सम्पूर्ण जनतालाई नै सम्बोधन गर्ने खालको रहेको छ भन्ने मैले अपेक्षा लिएको छु।
धन्यवाद।